मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरहवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेका हुन्। भेटमा उनीहरूले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो गरेका छन्। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। सरकारले मिटर ब्याज पीडितलाई चिन्न छाडेको बताउँदै निर्ग नवसिनले भने, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। त्यस्तै सङ्घर्ष समितिका संयोजक अवधेश कुशवालले अन्याय भयो भनेर जाने गृह मन्त्रालयको ढोका आफूहरूका लागि बन्द भएको गुनासो गरे। उनले भने, जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिए, अहिले हाम्रै साथीहरूमाथि मुद्दा चलाइएको छ, पक्राउ गरिएको छ। सरकार साहुकारहरू जोगाउन लागिरहेको छ। अन्याय भयो भनेर कहाँ जाने? गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि। उनीहरूको गुनासो पश्चात रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरे। पीडितहरूमाथि राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जित्ने बताए। लामिछानेले भने, धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु जनताको कुरा सरकारले नसुनेर हुन्छ? सुन्नै पर्छ, सुन्छ, यो नभए अर्कोले सुन्छ। त्यतिन्जेल तपाईँहरूबीच फाटो आउनु भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ? जनताकै लागि लड्दा यो दुःख पाएको छु। न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनु। लुम्बिनी प्रदेशका नेकपा एमालेका सांसद विष्णुप्रसाद पन्थीमाथि करिब एक वर्ष अघि नै पक्राउ पुर्जी जारी गरिए पनि अहिलेसम्म उनी पक्राउ परेका छैनन्। मोरङ जिल्ला अदालतले अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै पन्थी र देवराज खनाललाई झनै 6 महिना कैदको सजाय सुनाएको थियो। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका पन्थी कपिलवस्तु 1 क बाट निर्वाचित सांसद हुन्। उनी काठमाडौँ स्थित गौतम बुद्ध हाइड्रोपावर प्रालीका सञ्चालक हुन्। सो कम्पनीले पल्लवी इलेक्ट्रा प्रालीबाट 2073 सालमा उधारो लिएको 18,54,000 रुपियाँ मध्ये 13,54,000 रुपियाँ फिर्ता नगरेपछि अदालतमा मुद्दा दर्ता भएको थियो। सो मुद्दा उप मोरङ जिल्ला अदालतले 2077 सालमा बाँकी रकम तिर्न आदेश दिए पनि कार्यान्वयन नभएपछि 2081मा झनै 6 महिनाको कैद तोकिएको हो। पक्राउ पुर्जी जिल्ला प्रहरी कार्यालय काठमाडौँ, रूपन्देही अपराध अनुसन्धान शाखा लगायत सबै युनिटमा पठाइए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। प्रहरीमा पक्राउ पुर्जी जारी भएको अवस्थामा पनि सांसद पन्थी भने सार्वजनिक कार्यक्रममा खुलेआम सहभागी भइरहेका छन्। उनी सोमबार लुम्बिनीमा आयोजित बुद्ध जयन्ती समारोहमा समेत प्रमुख अतिथिको आसनमा सहभागी थिए। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी थिए। सार्वजनिक कार्यक्रममा प्रहरीकै सुरक्षाका बीच बसेका उनी पक्राउ परेनन्। राजनीतिक पहुँचकै कारण उनलाई प्रहरीले पक्राउ नगरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सांसद पन्थीले भने आफू हाइड्रो पावरको जिम्मेवार व्यक्ति नभएको दावी गर्दै सारा जिम्मेवारी देवराज खनालको भएको बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका उपदेशहरू विश्व शान्तिका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्वत तथा लुम्बिनी दिवसका अवसरमा सोमबार लुम्बिनीमा आयोजना गरिएको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले पनि रहेको र विश्वका लागि महत्त्वपूर्ण रहेको बताएका हुन्। हालै भारत र पाकिस्तानबीच अलिकति हात हालहाल भएकोतिर अघि बढ्न नपाएको उल्लेख गर्दै उनले संयमताका लागि धन्यवाद दिए। उनले हात हालहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भनेर कामना नेपालले गर्दै कुरा समेत गरेको बताए। यस अर्थमा सबै कुराको लागि शान्तिको महत्त्व रहेको उनले बताए। उनले अहिले मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र थुप्रो लगाउने काम भइरहेको र यो मानव र धरतीको अस्तित्वका लागि बहुत खतरनाक चिज भएको उल्लेख गरे। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिका लागि फेरि पनि विश्व शान्तिको पक्षमा रहनुपर्ने उनको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले लुम्बिनी क्षेत्रको विकास, यसको बफर जोनको विकास लगायतका कुराहरूमा सरकारले विशेष ध्यान दिने धारणा राखे। उनले लुम्बिनी बौद्ध विश्वविद्यालयले बुद्धिज्मको सन्दर्भमा खोज अध्ययन र अनुसन्धानमा ध्यान दिने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले बृहत लुम्बिनी गुरु योजनालाई सकेसम्म छिट्टै पूरा गर्ने सरकारको प्रयास रहेको जानकारी दिए। काठमाडौँको जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्मको सडक सीमा क्षेत्रभित्र रहेका अवैध संरचना हटाउने प्रक्रिया सुरु भएको छ। काठमाडौँ महानगरपालिका र सडक विभागले सोमबार संयुक्त सूचना जारी गर्दै उक्त क्षेत्रका अनधिकृत संरचना हटाउन 35 दिनको अल्टिमेटम दिएका छन्। सूचनाका अनुसार अरनिको राजमार्ग अन्तर्गत पर्ने जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्म सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर क्षेत्र सडक सीमाका रूपमा कायम गरिएको छ। सो क्षेत्रमा वैशाख 10 गते नेपाल सरकार र स्थानीय तहका निकायहरूको संयुक्त टोलीले सीमाङ्कन गरी चिनो लगाएका थिए।
त्यस्तै सार्वजनिक सम्पत्तिको अनधिकृत अतिक्रमण नगर्न स्थानीय निकायले पटक पटक अनुरोध गर्दै आएको छ। अनधिकृत रूपमा बनाइएका संरचना तोकिएको समयसीमाभित्र नहटाए सार्वजनिक सडक ऐन 2031, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित भवन निर्माण मापदण्ड अनुसार कारबाही अघि बढाइने काठमाडौँ महानगर र सडक विभागले चेतावनी दिएका छन्। सरकारी निकायहरूले स्वैच्छिक रूपमा संरचना हटाउन अपिल गर्दै आगामी चरणमा डोजर चलाउने तयारी समेत गरिरहेको जनाइएको छ। विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाहमा वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 11 खर्ब 91 अर्ब 31 करोड बराबरको विप्रेषण आप्रवाह भएको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 10%ले वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.2%ले वृद्धि भएको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3%ले वृद्धि भई 8 अर्ब 74 करोड पुगेको छ। अघिल्लो वर्ष सोही प्रकृतिको आप्रवाह 15.2%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 13 खर्ब 1 अर्ब 94 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा 11 खर्ब 74 अर्ब 54 करोड रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 3,58,222 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,49,652 रहेको छ। यस वर्षको वसन्त ऋतुको हिमाल आरोहणबाट 77 करोड रुपियाँभन्दा बढी रोयल्टी सङ्कलन भएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाका अनुसार आइतबारसम्म 77 करोड 35 लाख 87,915 रुपियाँ रोयल्टी जम्मा भएको हो। सगरमाथाबाट मात्रै 67 करोड 60 लाख 9,028 रुपियाँ रोयल्टी प्राप्त भएको छ। सर्वोच्च शिखर सगरमाथासहित 26 हिमाल आरोहणका लागि 119 आरोही समूहका 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले आरोहण अनुमति लिएका छन्। विभागका निर्देशक लीलाधर अवस्थीका अनुसार सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि 57 देशका आरोही आएका हुन्। अमादबलममा 10 समूहका 102, लोत्सेमा 9 समूहका 107, मकालुमा 8 समूहका 79, कञ्चनजङ्घामा 7 समूहका 75, नुस्सेमा 6 समूहका 76 र अन्नपूर्णमा 6 समूहका 66 आरोही छन्। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि विश्वभरबाट उल्लेख्य सङ्ख्यामा आरोही आउँछन्। आरोहण अनुमति जारी रहेकाले अझै सङ्ख्या बढ्न सक्ने विभागको अनुमान छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट तयार भइरहेको बताएका छन्। सोमबार सिंहदरबारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि नेपाल चेम्बर अफ कमर्सका तर्फबाट प्रस्तुत सुझाव ग्रहण गर्दै पौडेलले अर्थतन्त्रको शिथिलता चिर्न वर्तमान सरकार सुरुदेखि नै गम्भीर भएको भन्दै अब अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याइने बताए। उनले सरकारको प्रयासका कारण आर्थिक सूचकहरू सकारात्मक लेयरतर्फ अघि बढेको उल्लेख गरे। निजी क्षेत्रको सहभागितामा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरी आयोगको प्रतिवेदन आइसकेको अवस्थामा त्यसका सुझावका आधारमा आगामी नीति तय गरिने उनले बताए। निजी क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा भएको भन्दै पौडेलले चेम्बरका सम्भव र उपयुक्त भएसम्मका सुझावहरू बजेटमा समेट्ने प्रतिबद्धता व्यक्त गरे। त्यस्तै अर्थमन्त्रीलाई सुझाव प्रस्तुत गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले खुला सीमाका कारण चोरी पैथारी नियन्त्रण गर्न भन्सारका दर घटाउँदै लैजानुपर्ने बताए। उनले विद्यमान 40 र 30% भन्सार दरलाई खारेज गरी अधिकतम 25% कायम गर्न सुझाव दिए। अध्यक्ष अग्रवालले आगामी बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता राख्नुपर्ने, बाँझो जमिनलाई लिजको व्यवस्था, माटो परीक्षण गरी नमुना सामूहिक कृषि फर्मको विकास गर्नुपर्ने लगायतका सुझाव दिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकारले ध्यान दिने बताएका छन्। सोमबार मेलम्ची र हेलम्बु क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री खड्काले बाढी प्रभावित क्षेत्रको पुनर्निर्माणमा सरकारले काम गर्ने बताएका हुन्। उनले मेलम्ची र हेलम्बु क्षेत्रमा सिंचाई व्यवस्थापनका लागि विशेष योजना अघि बढाउने प्रतिबद्धता जनाए। ऊर्जा मन्त्री खड्काले पहाडी क्षेत्रका उर्वर भूमिको सदुपयोग गर्न सिंचाई व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताए। पहाडी क्षेत्रमा कृषिको उत्पादनलाई बढावा दिन सिंचाई व्यवस्थापन एकदमै महत्त्वपूर्ण भएको उनको भनाइ थियो। त्यस्तै सो क्षेत्रका सांसद मोहन बस्नेतले बाढी प्रभावित क्षेत्रमा अस्थायी पुल बनाए पनि प्रभावकारी नबनाएकाले स्थायी संरचना बनाउनु पर्नेमा जोड दिएका थिए। विक्रमसम्म 2078 असार 1 गतेको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको थियो। यद्यपि हालसम्म पनि पुनर्निर्माण हुन नसकेपछि काङ्ग्रेसका नेता एवं उक्त क्षेत्रका सांसद मोहन बस्नेतको सक्रियतामा ऊर्जा मन्त्री खड्का, राज्यमन्त्री खमबहादुर गर्बुजा, सिंचाई सचिव सरिता दवाडी, जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल लगायतको टोलीले स्थलगत निरीक्षण गरेको हो।
निरीक्षणका क्रममा मन्त्री खड्कालाई सोही क्षेत्रका स्थानीयहरूले बाढी पहिरोले पुगेको क्षतिको पुनर्निर्माण गर्न माग गर्दै मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 10 मा स्कोर्पियो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सोमबार दिउँसो दाङबाट रुकुम पश्चिम जाने क्रममा लुप र 02 001 6 0177 नम्बरको स्कोर्पियो दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घटनास्थलमै एकजनाको मृत्यु भएको थियो भने 3 जना गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका मध्ये अर्का एकजनाको पनि अस्पताल लैजाने क्रममा मृत्यु भएको रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीले बताए। मृत्यु हुनेमा नरबहादुर ओली र उनकी श्रीमती भएको रेग्मीले बताए। त्यस्तै घाइते दुईजनालाई उपचारका लागि मिसन अस्पताल चौरजहारी लगिएको प्रशासनले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको र प्रारम्भिक अनुसन्धानका क्रममा ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने रेग्मीले बताए। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व सोमबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न समुदायका बीच साकेला नाच पनि नाचिन्छ। यस अवसरमा ललितपुरको हात्तीवरमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस यस दिनदेखि उँभो लाग्ने परम्परा रहेको किराँत माङहिम व्यवस्थापन समितिका कोषाध्यक्ष मोहन सुनुवारले बताए। यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाउँदछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व हो। अप्रत्याशित रूपमा शनिबार सहमति भएको युद्धविरामपछि दुई परस्पर प्रतिद्वन्द्वी भारत र पाकिस्तान बीचको सीमा शान्त भएको र हालका दिनहरूमा पहिलो शान्त रात भएको भारतीय सेनाले सोमबार जनाएको छ। यो युद्धविराम दुई देशबीच 4 दिनसम्म चलेको क्षेप्यास्त्र, ड्रोन र तोपखाना आक्रमणहरूपछि सहमति भएको थियो। आक्रमणमा कम्तीमा 60 जनाको मृत्यु भएको थियो भने हजारौं मानिस भाग्न बाध्य भएका थिए। यो सन् 1999मा आणविक सशस्त्र प्रतिद्वन्द्वीहरूको अन्तिम खुला द्वन्द्वपछिको सबैभन्दा खराब हिंसा थियो र यसले पूर्ण रूपमा युद्धमा परिणत हुन सक्ने विश्वव्यापी आशंका उत्पन्न गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा अप्रत्याशित रूपमा युद्धविरामको घोषणा गरेको केही घण्टापछि नै दुवै पक्षले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएपछि सुरुमा शङ्काहरू उत्पन्न भएका थिए। काश्मीर र अन्तर्राष्ट्रिय सीमासँगका अन्य क्षेत्रमा रात धेरै हदसम्म शान्तिपूर्ण रह्यो। भारतीय सेनाले भनेको छ, हालैका दिनहरूमा पहिलो शान्त रातलाई सङ्केत गर्दै कुनै घटना रिपोर्ट गरिएको छैन। भारतद्वारा प्रशासित विभाजित कश्मीरको सीमावर्ती सहर पुँचमा बन्दुकको गोली वा गोलीबारी बिनाको यो लगातार दोस्रो रात पनि थियो। पछिल्लो द्वन्द्वमा पुँच सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक थियो। यहाँ कम्तीमा 12 जना बासिन्दा मारिएका थिए भने अनुमानित 60,000 बासिन्दामध्ये अधिकांश आफ्नो घर छाड्न बाध्य भएका थिए। आइतबारबाट मानिसहरू सहरमा फर्कन थालेका छन्। संयुक्त राज्य अमेरिका र चीनले सोमबार 90 दिनका लागि करको जवाफ कर भन्ने टिट फर ट्याट कर नीतिमा भारी कटौती गर्ने सम्झौताको घोषणा गरेका छन्। दुई प्रमुख ठूला अर्थतन्त्र बीचको व्यापार युद्धका कारण विश्वको वित्तीय बजारलाई तहस नहस पारेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार दुवै पक्षले ती शुल्कहरू 115% बिन्दुले घटाउन सहमत भएका छन्। यसको अर्थ अमेरिकामा आयात हुने चिनिया सामानमाथि 30% कर लाग्ने र चीन आयात हुने अमेरिकी सामानमा 10% कर लगाइनेछ। सहमतिले विश्वव्यापी आर्थिक मन्दीको डर बढाएको व्यापार युद्धलाई कम गर्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर वृद्धिको घोषणा गरेपछि शनिबार र आइतबार भएको पहिलो वार्तापछि विश्वका दुई ठूला अर्थतन्त्रले संयुक्त वक्तव्य जारी गर्दै 3 अङ्कको करलाई 2 अङ्कमा झार्ने र वार्तालाई निरन्तरता दिने सहमति गरेका छन्। अमेरिकी अर्थमन्त्री बेसेन्टले चीनका उपप्रधानमन्त्री हे लिफेङ र अन्तर्राष्ट्रिय व्यापार प्रतिनिधि ली चेनगाङसँग सप्ताहन्नमा भएको वार्ता स्वस्थ र फलदायी भएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना चीनका लागि आयातमा 145% कर लगाएका थिए भने अन्य मुलुकका लागि 10% कर लागू गर्ने घोषणा गरेका थिए। बदलामा बेजिङले अमेरिकी सामानमा 125% कर लगाएको थियो। वक्तव्यमा दुवै पक्षले आर्थिक र व्यापारिक सम्बन्धका बारेमा छलफल जारी राख्ने, संयन्त्र स्थापना गर्ने सहमति जनाएका छन्। चीनले वार्तामा भएको उल्लेखनीय प्रगतिको प्रशंसा गरेको छ। गत अप्रेलमा अमेरिकी राष्ट्रपति ट्रम्पले कर आक्रमण सुरु गरेपछि ओह्रालो लागेको अमेरिकी डलरको भाव अमेरिकी शेयर बजारको भविष्य उज्जवल भएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सहमतिले युरोपेली र एसियाली बजारमा पनि उछाल आएको छ। वासिङटन र बेजिङ बीचको व्यापार विवादले वित्तीय बजारलाई निराश बनाएको थियो र नयाँ करले मुद्रास्फीतिलाई पुनर्जीवित गर्ने र विश्वव्यापी आर्थिक मन्दी निम्त्याउने डर बढाएको थियो।